पूर्वाधार भ्रमण वर्ष 2021 र प्रदेश पर्यटन भ्रमण वर्ष 2022 र पछि सङ्घीय सरकारले, नेपाल सरकारले फेरि भ्रमण वर्ष 2020 भनेर यो पाँचवटा हाम्रा कार्यक्रमहरू छन्। यसमा चाहिँ हामीले अहिले 2018मा हाम्रो गण्डकी प्रदेश सरकारको गठन भइसकेपछि हामीले पहिलो नीति तथा कार्यक्रममा बजेटमा हामीले यसलाई यो कार्यक्रमलाई ल्याएका हौँ, सार्वजनिक गरेका हौँ। यो हाम्रो सरकारको एउटा कार्यक्रम हो, गण्डकी प्रदेश सरकारको। हामी निरन्तर यो काममा लागिरहेका छौँ। हामी अहिले दसैँ आएर चाडबाडको मुखमा मान्छे आउने भएर हामी यो तपाईँहरूले यसरी यसलाई हल्का फुल्का हिसाबले लिइदिनु भएन। हामी चाहिँ यसलाई के छ भने हामी यो बिचमा पनि काम गरिरहेछौँ। हामीले धेरै डकुमेन्टेसन भयो, नीति भयो, कार्यविधि भयो, कमिटी गठन भयो, नियमित हाम्रा कार्यक्रम अगाडि बढेकै छन्। पक्कै पनि अब यो पर्यटनको सिजन पनि हो। अहिले पनि हामी गण्डकी प्रदेश सरकार आइसकेपछि कति हाम्रा विदेशी पर्यटकहरू हाम्रो देशमा आउँछन्, हामीले व्यवस्थित हिसाबले एयरपोर्टबाट, आमुखैरेनीबाट र हामी रामदीबाट यो रेकर्ड पनि हामीले नियमित रूपमा प्रकाशन गर्दै आएका छौँ। र हाम्रो यो चाहिँ G2G, B2B, C2C यसले कति पर्यटकहरू थपिन्छन् त्यो तपाईँहरूले भोलि यहाँ पर्यटकहरू आइसकेपछि हामी अहिले प्रदेश सरकारको गठन भइसकेपछि सरकारी स्तरबाट बोर्डले चाहिँ काठमाडौँमा यस्तो विदेश जाने G2G, B2Bहरू आयोजना गरेको थियो। प्रदेश सरकारबाट यो पहिलो कार्यक्रम हो। नेपालमा 7वटा प्रदेशमा सरकारहरू गठन भएका छन्। गण्डकी प्रदेश सरकारले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेको छ। हामी सरकारी स्तरबाटै हामी मुख्यमन्त्रीहरूलाई चुले निम्तो दिनका लागि अब हामी यहाँबाट सरकार मात्र जाँदै छैन, पर्यटन मन्त्रीको नेतृत्वबाट सरकार मात्र जाँदै छैन, हामी व्यवसायीहरूलाई पनि लाँदैछौँ, हामी पत्रकारहरूलाई पनि लाँदैछौँ नागरिक समाजतर्फबाट। हामी यो क्षेत्रका चाहिँ कलाकारहरू, अहिलेका चाहिँ चर्चित कलाकारहरूलाई सँगै लिएर जान्छौँ। हामी यहाँको चाहिँ थकाली खानालाई त्यहाँ पस्किन्छौँ। हामी त्यहाँका व्यवसायीहरू, सरकारका चाहिँ मन्त्रीहरू, मुख्यमन्त्रीहरू, हामी पर्यटन व्यवसायीहरूलाई हामी बुटोलमा गएर, भैरवामा गएर हामी त्यहाँ बोलाएर चाहिँ सार्वजनिक गर्छौँ। ल तपाईँहरूलाई गण्डकी प्रदेशमा हाम्रो ग्लोरियस गण्डकी, हाम्रो प्याराडाइज पोखरा, तपाईँ स्वर्ग जानु छ भने हिँड्नुहोस् पोखरा, एकचोटि आउनुहोस्। हाम्रो गर्मिलो गण्डकीका हाम्रा संस्कृतिहरू, हाम्रा त्यहाँका चाहिँ के अरे प्रकृतिसँग तपाईँ रमाउनुहोस्। अब चाहिँ हिमाल हाँस्छ चाहिँ के अरे हिमाली क्षेत्रमा, पहाडमा चाहिँ के अरे हाम्रो डाँफे र मुला नाच्छन्, तराईमा हाम्रो बाघ र भालु बाँचेका छन्, हात्ती गैँडा बाँचेका छन्, ल हेर्न आउनुहोस्, त्यो अन्त कहीँ छ, गण्डकी प्रदेशमा आउनुहोस् भनेर हामी जाने हो। यो कुनै चाहिँ के अरे यो कुनै यो झाडा टार्नलाई सरकारले 3 महिना, तपाईँहरूको के छ भने आन्तरिक भ्रमण वर्ष त हामीले 2022लाई सपोर्ट पुर्याउनलाई हो। पहिला मेरो गाउँ मेरो।